दिदीलाई दिँदैन।
सूचना, सूचना।
निकाल नि त अर्को। किताब गर्नु छुट लाँदिन हेरेर।
एकैचोटि यहाँदेखि घोडा ल्याउँछु। उही बसेर अलिकति।
प्रतिष्ठान नेपालको पुष सूचना।
सूचना।
लघुकथा प्रतिष्ठान नेपालको पुष 27 को सूचना।
कुन बच्चाको आमा लागेछ?
एकता दिवसको सन्दर्भ पारेर आफू पनि लघुकथा लेख्नुहोस् र अरूलाई पनि लेखाउनुहोस्।
अनेकता भएर पनि एकताको साझा सांस्कृतिक परम्परामा रमाएको नेपाली समाजका लागि लघुकथा प्रतिष्ठान नेपालले नयाँ सौगात लिएर आएको छ।
एकता दिवसकै सेरोफेरो पारी लघुकथा पोस्ट गर्नुहोस्।
11 उत्कृष्ट एकता विषयक लघुकथा खोजी अभियानमा सहयोग गर्नुहोस्।
प्रतियोगी लेखिएका लघुकथाहरू मात्र निर्णायक कहाँ पठाइनेछ।
सहभागी लघुकथाहरू समेटी सन्दर्भ पत्रिकाको नयाँ अङ्क प्रकाशन गरिनेछ।
थप जानकारी
राष्ट्रिय एकता दिवस लघुकथा अभियान संयोजक टङ्कबहादुर आले मगर,
लघुकथामा मनन समूह
सन्दर्भ लघुकथा प्रदान पत्रिका
तथा
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
चिसो चिसो नयाँ खाना पाइन्छ।
यो तलको सबभन्दा तलको बी नम्बर।
के हो?
सबैमा हार्दिक हार्दिक नमस्कार। आज मिति 2080 साल पुस 16 गते, तदनुसार 2023 को जनवरी 1 तारिक पुस कृष्ण पञ्चमी सोमबारका दिन नेपालमा अहिले रातको 7:45 भएको छ। म प्रस्तोता मनोहर पोखरेल आज 804औं श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। यही शुभकामना सहित आज जनवरी 1 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सन् 2023लाई हामीले विदाई गरेका छौँ र 2024लाई आज हामीले स्वागत गरेका छौँ।
सूचना। लघुकथा प्रतिष्ठान नेपालको पुष 27 को।
सन् 2024 को सबैलाई हार्दिक हार्दिक शुभकामना। जीवन भनेको अनुभव र सम्झनाहरूको झोला हो, जहाँ हरेक वर्ष नयाँ नयाँ अनुभवहरू थप्दै जान्छौँ र पुरानो वर्ष बित्दै जान्छ, नयाँ वर्ष आउँदै गर्छ। नेपालमा चाडपर्व कार्यालयका कामहरू विक्रम सम्वतमा हुने गर्छ, अर्थात् इस्वी सम्वतभन्दा 57 वर्ष अघि रहेको विक्रम सम्वतमा हुने गर्छ। तर अन्नो डोमिनीलाई नेपालमा पर्यटक र विदेशी सम्वतका रूपमा इस्वी सम्वत लिने गरिन्छ र यसको पनि आफ्नो छुट्टै प्रतिष्ठा र विश्वव्यापी उपयोगिता रहेको छ। र सन् 2024 सालको विशेष शुभकामना व्यक्त गर्दै म आजका पाहुना विश्लेषक आदरणीय डाक्टर पुष्करराज भट्टजीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आज कुमार काफले पनि आइपुग्नु भएको छ, चुडामणि सर पनि आइपुग्नु भएको छ, अनि यसै गरी दुर्गा घिमिरेजी, बिन्दु ढकालजी, नन्दलाल आचार्यजी लगायतलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राजकुमार दासजी पनि आइसक्नु भएको छ, शुक्रराज कुँवरजी, मुक्तिनाथ गौतमजी हामीलाई हेरिरहनु भएको छ, सबैलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई 2024 सालको आज आरम्भ भएको अवसरमा विशेष शुभकामना व्यक्त गर्दछु।
मेरो तर्फबाट पनि सबै मित्रहरूलाई हार्दिक शुभकामना छ।
सर, हामी लघुकथा सुरु गर्न गइरहेका छौँ। आज पनि तीनवटा लघुकथा लिएर आएका छौँ। सरले ध्यानपूर्वक हाम्रो आवाज सुनिरहनु भएको छ। अरू अरू श्रोताहरूले पनि हाम्रो आवाज स्पष्ट सुनिरहनु भएको छ भन्ने विश्वास गर्दछु। यदि त्यस्तो केही समस्या भयो भने यहाँहरूले टिप्पणी गरेर जानकारी दिनुहोला। पहिलो लघुकथा छ रचना शर्माजीको लघुकथा छ। रचना शर्माजीले लेख्नुभएको लघुकथाको शीर्षक छ मन। मन लघुकथा यसरी सुरु हुन्छ। बाबुजी, हामीले बनाएको अगरबत्ती किनिदिनुहोस् न। तपाईँहरूको अगरबत्ती लिएर जतिको तत्तिमा बेच्नुपर्छ, पर्दा पर्दैन। लिएर मात्र के गर्ने बहिनी? म लिन्न, बरु अरू अरू ठाउँमा जानुहोस्, अरूले किन्लान्। किराना पसले साहुजीको मिठो बोलीमा तितो जवाब सुनेपछि ती दुवै सेतो लट्ठीको साथमा अघि बढे। अर्को पसलमा पनि उस्तै गरी आफूहरूले बनाएको अगरबत्ती किन अनुनय गरे। त्यस पसलको मालिकले केही बोल्न नपाउँदै पसलको भित्री कोठाबाट उत्तर आयो, किनिदिनुहोस् बुढा, जति ल्याएका छन् सबै किनिदिनुहोस्। ल बहिनी, घाम घाम डुलेर कति दुःख पाउनुहुन्छ, सबै निकाल्नुहोस्, म किनिदिन्छु। पत्नीको आदेश शिरोधार्य गर्दै उनी बोले। आफूहरूप्रति प्रेम भाव दर्शाएकी पसल मालिककी पत्नीलाई धन्यवाद प्रकट गर्दै पसल मालिकसँग एउटीले भने, अहिलेसम्म अगरबत्ती बेच्ने क्रममा कति ठाउँ डुलियो दाई, तर तपाईँहरूले जस्तो मनकारी ग्राहक कतै पाएन। न मोलतोल गरेर किचकिच गर्नुभयो, न सामान राख्न इन्कार गर्नुभयो। दिदी त झन्नै मनकारी हुनुहुँदो रहेछ, के गर्नुहुन्छ उहाँले? धन्यवाद बहिनी, वास्तवमा मेरी श्रीमती पनि तपाईँहरू जस्तै दृष्टिविहीन हुन्। यिनले पनि भित्र बसेर अगरबत्ती नै बनाउने काम गर्छिन् भनेर लघुकथा सकिएको छ। नारायणगढ चितवनबाट 80 सालको मङ्सिर 6 गते सार्वजनिक गर्नुभएको रचना शर्माको मन शीर्षकको लघुकथाको विमर्श गरिदिन, विश्लेषण गरिदिन म आदरणीय पुष्करराज भट्टजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा आएको मूल सन्देश भनेको एउटा अपाङ्गले अर्को अपाङ्गको संवेदनालाई ग्रहण गर्न सक्छ र उसको दुःख पीडा अनुभूतिहरूलाई ग्रहण गर्न सक्छ भन्ने सन्देश चाहिँ प्रवाह गर्नु। अर्थात् के भने जसले दुःख पाएको छ त्यसलाई चाहिँ दुःखको अनुभूति हुन्छ, जसले दुःख पाएको हुँदैन उसलाई चाहिँ दुःखको अनुभूति चाहिँ हुँदैन। यहाँ अन्य ग्राहकहरूले अपाङ्ग नारीहरूको उनीहरूको श्रम, उनीहरूको चाहिँ गरेको मेहनत, उनीहरूको दुःखलाई बुझेका हुँदैनन्। उनीहरूले सामान्य नाफालाई मात्रै ध्यान दिएका हुन्छन्। अर्थात् के भने निजी लाभ, निजी फाइदालाई मात्र ध्यानमा राखेका हुन्छन्। निजी लाभ प्राप्त हुने अवस्थामा मात्र उनीहरू कसैप्रति संवेदनशील बन्न सक्छन्। उनीहरूमा चाहिँ एउटा कोरा व्यापारिक चाहिँ चिन्तन चाहिँ पाइन्छ। तर अन्तिममा जुन ग्राहकको रूपमा आएको छ पसले, त्यो पसलेलाई चाहिँ त्यो सामान किन्नका लागि उनका श्रीमतीले प्रेरित गर्छिन् र त्यो
डिस्कनेक्ट भयो आज डाक्टर साहबको, दुईपल्ट डिस्कनेक्ट भइरहेको छ, तैपनि प्रयास जारी राख्छु। रचना शर्मा लघुकथा सुन्नका लागि आइपुग्नु भएको छ। देवेन्द्र मिश्र सर पनि आइपुग्नु भएको छ। इन्दिरा चापागाई पनि हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक नमन छ। सविता भट्टराईजी पनि हाल्नु भएको छ, हार्दिक हार्दिक नमन छ। ललिता झाजी उहाँ पनि 2024 को शुभकामना व्यक्त गर्दै हुनुहुन्छ, यहाँलाई पनि शुभकामना छ। मनिष कुमार शर्माजी पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन छ। देवेन्द्र शर्मा मणि सर, रचना शर्माजी, अनि यसै गरी ललिता झाजी, ओम प्रकाशजी, देवेन्द्र मिश्रजी, इन्दिरा चापागाई, सविता भट्टराईजी, सबै कुमार काफ्लेजी, बिन्दु ढकालजी, सन्तोष सिंहजी, सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म डाक्टर साहबलाई फेरि पनि जोड्ने प्रयत्न गर्छु, तर डाक्टर साहबको आज जोडिनका लागि समस्या देखाइरहेको छ। लक्ष्मण गेवालीजी पनि आइपुग्नु भएको छ। लक्ष्मण गेवालीजीलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। डाक्टर साहबलाई मैले फेरि एकपल्ट चाहिँ नि रिक्वेस्ट मैले पठाउने प्रयत्न गर्दैछु। डाक्टर साहब जोडिनुहोस् भन्ने उहाँको मोबाइलमा केही समस्या आएको छ। लक्ष्मण गेवाली सर पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। श्री प्रसाद पोखरेलजीलाई पनि म देखिरहेको छु, हार्दिक हार्दिक नमन छ। ओम प्रकाशजी पनि आउनुभएको छ। मुक्तिनाथ गौतम सरलाई पनि, शुक्रराज कुवर सरलाई पनि म देखिरहेको छु, हार्दिक नमन भन्न चाहन्छु। राजकुमार दास पनि हेरिरहनु भएको छ, बिन्दु ढकालजी हेरिरहनु भएको छ हामीलाई, सन्तोष सिंहजी हुनुहुन्छ, राजकुमार दासजी हुनुहुन्छ, ललिता झाजी हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। भवानी नेउपाने दाहाल पनि आइपुग्नु भएको छ, यहाँलाई पनि नमन छ। प्रेम पुनम मगर पनि सम्पूर्णमा नमन भन्दै आइपुग्नु भएको छ। डाक्टर पुष्करराज भट्ट जोडिनु भएको छ, हार्दिक नमन छ सरलाई। फेरि आफ्नो क्रमलाई, विमर्शको क्रमलाई फेरि पनि जोडिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मैले लघुकथामा जुन मैनबत्ती वा त्यो सामग्री खरिद गर्ने मानिसले खरिद गरेको छ, उसलाई उत्प्रेरकको रूपमा उसको श्रीमती रहेको छ र ती श्रीमती, उनको श्रीमती पनि अपाङ्ग रहेकी छन्। अर्थात् के हो भने एउटा अपाङ्ग नारीको पीडालाई अर्को अपाङ्ग नारीले बुझेको छ र त्यो अपाङ्ग नारीको अनुभूतिलाई, उसको पीडालाई बुझ्न सक्ने सामर्थ्य वा चेतना उनको श्रीमानले प्राप्त गरेको छ र त्यो उसको चाहिँ एउटा संवेदनशील भाव वा चेतना वा एउटा सहजतापूर्ण सौहार्दपूर्ण चेतनाले नै उसलाई त्यो सामान किन्नका लागि प्रेरित गर्छ। उसले त्यसमा कुनै लाभ हेरेको पनि छैन। अर्थात् के भने उसले लाभको लागि होइन, एउटा साधनहीन मान्छे, एउटा चाहिँ भनौँ कमजोर अवस्थामा भएको मानिसलाई चाहिँ एउटा उत्प्रेरणा दिनुपर्छ, उसको अवस्था सुधार्नका लागि आफ्नोबाट कुनै न कुनै किसिमले बल प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले उसले त्यो सामग्री किनेको छ। र यसर्थ यो लघुकथामा चाहिँ के पाइन्छ भने एउटा संवेदनाका लागि एउटा कुनै निश्चित नाता सम्बन्ध वा आफ्नो मान्छे हुनु पर्दैन। एउटा भावनाले, संवेदनाले संसारको जुनसुकै मानिस पनि आफ्नो हुन सक्छ र जसले पनि आफूप्रति नराम्रो राख्नेहरूभन्दा राम्रो राख्नेको इतिहास रहन्छ, उसको चाहिँ श्रद्धा गरिन्छ। उसले गरेका योगदानले गर्दा कसैको जीवन बन्न सक्छ। त्यसो भएको हुनाले संसारमा बाँच्ने भनेको चाहिँ असल भावनाले हो, एउटा असल संस्कारले हो, असल संवेदनाले हो भन्ने चिन्तन व्यक्त गरिएको छ। र यस अर्थमा अपाङ्ग नारीहरूप्रति एक किसिमको संवेदना प्रकट गरिएको यो एउटा महत्त्वपूर्ण लघुकथा हो भन्ने मैले बुझेको छु। धन्यवाद।
धेरै धेरै हार्दिक हार्दिक धन्यवाद छ। म पिपी कोइरालाजीलाई, उमानाथ दाहालजीलाई अनि श्री प्रसाद पोखरेलजीलाई, खगेन्द्र बस्याल सरलाई, प्रेम पुनम मगर लगायत आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छु। डाक्टर साहब फेरि डिस्कनेक्ट हुनुभएको छ। म अर्को लघुकथा वाचन गरुन्जेलसम्म आइपुग्नु हुनेछ भन्दै म दोस्रो लघुकथा आरम्भ गर्न गइरहेको छु। लघुकथा प्रतिबद्धता, जसलाई विष्णु उप्रेतीले सिर्जना गर्नुभएको छ। उहाँको लघुकथा यसरी सुरु हुन्छ। एका बिहानै सुभद्राको आँगनमा नयाँ पजेरो गाडी आयो। दुईजना मानिसहरू गाडीबाट ओर्लिएर घरभित्र पसे। करिब एक घण्टापछि सुभद्रासहित उनीहरू बाहिर आए। सुभद्राले घरको चारैतिर आँखा घुमाइन्। झ्यालडोका सबै राम्रोसँग बन्द थिए। उनले लामो सास तानिन्, आँखा चिसा पार्दै गाडीमा चढिन्। केही घण्टापछि काठमाडौँको बानेश्वर स्थित आलिसन भव्य महलको अगाडि गाडी रोकियो। सुभद्रा गाडीबाट ओर्लिनासाथ एकजना अपाङ्ग महिला बैशाखीको सहारामा आएर उनको खुट्टामा ढोगी। फुलमाला अबिर खादाले स्वागत गरिन्। गाउँकै शैलीमा सहेली गरेर सुभद्रालाई घरभित्र लिएर गइन्। अनेक सुविधा सम्पन्न बैठक कोठामा पुगेर सोफामा बसे। सुभद्राले आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदै विगतलाई सम्झिन थाले। 12 वर्ष अगाडि छोराले आफू खुसी एउटा खुट्टा काटिएकी अपाङ्गलाई श्रीमतीको रूपमा लिएर आएपछि उनले बुहारी भित्र्याउन इन्कार गर्दै भनेकी थिइन्, त जे भन्, हेर छोरा, म यो अपाङ्गलाई बुहारीको रूपमा स्वीकार्दै घरभित्र भित्राउन सक्दिनँ। बरु जात कुजात बिजात जे भए पनि सपाङ ल्याएको भए सहन्थे। बुहारी स्वीकार्दै सासूले भित्राउन नमानेपछि यिनै अपाङ्ग बुहारीले भनेकी थिइन्, हेर्नु आमा, म दुर्घटनामा परेर खुट्टा काटिएर अपाङ्ग भएँ, तर तपाईँ त मानसिक अपाङ्ग हुनुहुँदो रहेछ। जुन दिन म पनि केही बनेर केही गरेर फरक क्षमता भएकाहरूको पनि केही गर्न सक्छन् भन्ने देखाउन सक्छु, त्यसै दिन पुनः हजुरसँग भेट्न अवश्य आउनेछु। मङ्सिर 20 गते विष्णु उप्रेतीजीले लेख्नु भएको यो लघुकथाका लागि हार्दिक हार्दिक नमन छ अनि बधाई छ। डाक्टर साहब हामीसँग डिस्कनेक्ट हुनुभएको छ, म उहाँलाई एड गर्नका लागि हार्दिक अनुरोध गर्दछु। मैले अब फेरि रिक्वेस्ट पठाउन मिल्दैन डाक्टर साहब, यदि यहाँले हेरिरहनु भएको छ, अनलाइनमा हुनुहुन्छ भने यहाँले रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्नेछु। डाक्टर साहबलाई म देखिरहेको छु, उहाँले सायद मलाई पठाइसक्नु भएको छ, म उहाँलाई एडिङ गर्ने प्रयत्न गर्छु। खगेन्द्र बस्यालले लघुकथामा सारथी पुष्करराज भट्ट र कुशल प्रस्तुता मनोहर पोखरेल लगायत सबैमा टोपी दिवस तथा राष्ट्रिय टोपी दिवस तथा नववर्षको अवसरमा हार्दिक शुभकामना भन्नुभएको छ, यहाँलाई पनि नमन छ। टिकाराम जोशी, तोयना सुवेदीजी लगायत सबैजना आउनुभएको छ। अरुण नदी खत्रीलाई पनि म देखिरहेको छु, यहाँलाई पनि नमन छ। हुन्छ सर, मैले दोस्रो लघुकथा विष्णु उप्रेतीजीले सिर्जना गर्नुभएको दोस्रो लघुकथा प्रतिबद्धता मैले पढेर वाचन गरेँ। शुद्धाशुद्धि पनि केही कमजोरी रहेको छ र कथा पनि अलिकति को बारेमा पनि केही कुराहरू सरले राखिदिनुहुन्छ भनेर मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद। यो लघुकथामा हामीले के पाउँछौँ भने यसको कालखण्ड लामो छ। यसले प्रस्तुत गर्ने संसार 12 वर्षभन्दा पनि बढीको छ। अर्थात् के हो भने यसले लघुकथा, हामीले लघुकथामा एउटा निश्चित क्षण, एउटा निश्चित समयलाई चाहिँ आधार बनाउँछ। यसमा चाहिँ स्मृतिको रूपमा आएको भए पनि कालखण्ड लामो भएको हुनाले यसले चाहिँ लघुकथाभन्दा पनि कथाको चाहिँ रूप चाहिँ लिएला जस्तो देखिएको छ। लघुकथा लेखकहरूले एउटा कुरा के बुझ्नुपर्छ भने लघुकथा एउटा निश्चित छोटो समयको
फेरि पनि डिस्कनेक्ट भएको छ जस्तो लागिरहेको छ। रत्ना शर्माजीले त्यही कुरा इङ्गित गर्दै हुनुहुन्छ। बिजुलीले धोका दिए जस्तो छ, धनगढी हो कि काठमाडौँ हो सर भनेर भन्दै हुनुहुन्छ खगे टिकाराम जोशीजी, तोयना सुवेदीजी। आज सरले पनि निकै प्रयत्न गरिरहनु भएको छ, डिस्कनेक्टका बावजुद पनि कुडन्ट not accept भनेर भनिरहेको छ डाक्टर साहब।
यहाँको एक्सेप्ट हुन सकेन भनेर भनिरहेको छ। हजुरले पठाउनु भएको इन्भाइट म समक्ष आइपुगेको थियो, तर इन्भाइटलाई एड गर्दा could not accept भन्यो अघि, अहिले अब फेरि एड हुन्छ होला भन्ने लागेको छ। डाक्टर साहबलाई म फेरि जहाँबाट रोकिनु भएको थियो त्यहीँबाट सुरु गरिदिनका लागि अनुरोध गरेँ।
ए हुन्छ, धन्यवाद छ। विशेष त यो मेरो मोबाइलमा केही खराबी आएको हुनाले यो देखिएको हो, तर म यसलाई सुधार गर्ने नै छु। यो लघुकथामा चाहिँ कालखण्ड लामो छ र यसले चाहिँ स्मृतिको रूपमा आएको भए पनि लघुकथामा चाहिँ कालखण्ड राम्रो छ, लामो छ। अर्थात् यसमा चाहिँ एउटी बुहारीमाथि सासूले चाहिँ अपाङ्ग भएकै कारण उसलाई चाहिँ बुहारीको रूपमा स्वीकार गरेकी छैन, तर पछि बुहारी सम्पन्न भइसकेपछि अवस्था स्वीकार गरिसकेपछि उनले चाहिँ ती सासूले अन्तिममा चाहिँ बुहारीलाई स्वीकार गर्नुपर्ने अवस्था आएको छ। बुहारीले उनलाई चाहिँ एउटा सम्मानका साथ ग्रहण गरेकी छन्, उनलाई चाहिँ स्वागत गरेकी छन् र उनले चाहिँ आफू अपाङ्ग भएका मानिस पनि सहज रूपले जीवनयापन गर्न सक्छन्, उनीहरू सक्षम हुन सक्छन्, उनीहरूले संसारमा आफ्नो अस्तित्व स्थापना गर्न सक्छन् भन्ने भाव वा सन्देश चाहिँ यो लघुकथामा चाहिँ आएको छ। लघुकथाकारले यो लघुकथालाई चाहिँ कुनै किसिमले संशोधन गरेर मिलाएर प्रस्तुत गर्नुभयो भने यसमा प्रस्तुत गर्नुभएको सन्देश त राम्रो छ, तर यसलाई चाहिँ जुन किसिमले लम्बे तान गरिएको छ, समयको कालखण्ड लामो छ, यो चाहिँ लघुकथाका लागि उपयुक्त छैन। लघुकथाकारले यसलाई चाहिँ कालखण्ड पनि छुट्याउनु पर्ने देखिन्छ। त्यसबाहेक भनेको यो एक हिसाबले भन्ने भने भाषामा पनि ध्यान दिनुपर्ने देखिन्छ र उहाँले धेरै अब भाषण भन्दा पनि धेरै अब संवादहरू, लाम्बा लाम्बा संवादहरू भन्दा पनि छोटो छोटो संवादहरू प्रस्तुत गर्ने, अनि त्यस्तै गरी एउटा लघुकथालाई छोटो छरितो दुरुस्त बनाउने आदि काममा चाहिँ लाग्नुभयो भने उहाँको रचना चाहिँ अझ बढी प्रभावकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
विष्णु सरले यो विमर्श सुन्नुहोला, पक्कै पनि लाभदायी हुन्छ, मनन योग्य छ, अरूहरूका लागि पनि यो मनन योग्य छ। हामीले ध्यान पुर्याउनु पर्ने कुरा लघुकथामा हुनका लागि लघुकथाका विशेषताहरू हुनैपर्छ। कतिपय शब्दहरू अत्यन्तै लामा लामा पनि छन् र अनावश्यक शब्दहरू पनि थुप्रै छन्। सासूले भित्र्याउन नमानेपछि भन्दा भइहाल्ने ठाउँमा बुहारीले स्वीकार्दै सासूले भित्राउन न, यसरी कतिपय वाक्यहरूलाई लामा पनि बनाइएको छ र अलिकति मेहनत गर्नुपर्ने देखिएको कुरा डाक्टर साहबले भनिहाल्नुभयो। तलमाथि केही गर्नुपर्ने अवस्था चाहिँ छ यो लघुकथाले, जसले गर्दा यो कथाको रूपमा अगाडि नबढेर लघुकथाको रूप दियोस्, त्यसको लागि थोरै मेहनत गर्नुहुनेछ विष्णु सरले भन्दै म उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तेस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। तेस्रो लघुकथा अगाडि बढ्नुभन्दा अगाडि म केही लघुकथा प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु। मेघराज पौडेलजी ज्येष्ठ नागरिक सङ्घ सप्तरीका सदस्य हुनुहुन्छ। मेघराज पौडेलजी सबैमा नमन भन्दै आइपुग्नु भएको छ। आज अलिकति प्रविधिले समस्या पारेको देखियो भनेर भन्नुभयो टिकाराम जोशीले। प्रविधिले समस्या पाए पनि त्यसलाई हामीले त्यो समस्यालाई समाधान गर्दै अगाडि बढिरहेका छौँ। टोयाना सर पनि नमन भन्दै आइपुग्नु भएको छ। सबैलाई हार्दिक नमन छ। मैले देख्न नसकेका पनि कोही हुनुहुन्छ भने यहाँहरूले पनि मलाई जानकारी दिनुहोला। देवेन्द्र मिश्र सर हामीलाई सुरुदेखि नै हेरिरहनु भएको छ। पिपी कोइराला पनि हामीलाई हेरिरहनु भएको छ। लक्ष्मण गेवालीजी पनि हामीलाई हेरिरहनु भएको छ। यसै गरी राजकुमार दासजी पनि हामीलाई हेरिरहनु भएको छ। म सबैलाई हार्दिक नमन गर्न चाहन्छु र तेस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु, जसको शीर्षक रहेको छ सहयोग, जसलाई सुनिता निरौला पौडेलले लेख्नु भएको छ। लघुकथा प्रतिष्ठानकै वाचक हुनुहुन्छ। अहिले उहाँ केही समयका लागि अस्ट्रेलिया प्रस्थान गर्नुभएको छ। अस्ट्रेलियाबाट आएपछि फेरि आफ्नो लघुकथा प्रतिष्ठानसँग जोडिनुहुनेछ। म सुनिता निरौला पौडेलजीले लेख्नु भएको लघुकथा सहयोगलाई वाचन गर्न चाहन्छु। लघुकथा यसरी सुरु हुन्छ। अरे रिना, तिमी यहाँ? धेरै दिनपछि उनले साथी रिनालाई भेटे। अफिस जानलाई गाडीको पर्खाइमा थिइन् उनी। तिमी कसरी यहाँ मुना? अचम्म मान्दै रिना भनेर एक अर्कालाई अङ्गालो हाले उनीहरूले। के छ त खबर? यसो भन्दै कुराकानी गर्दा गर्दै गाडी आयो। हतारिँदै बसमा चढे उनीहरू। धेरै भिड भएर बसमा खुट्टा राख्ने ठाउँ थिएन। बल्ल तल्ल एउटा सिट खाली भएर मुनाले बस्न पाए। अर्को स्टेसनमा बस रोक्यो। त्यहाँबाट एउटी गर्भवती महिला बसमा चढिन्। भिड भएकोले उनी उभिएकी थिइन्। पछाडिको सिटमा बस्ने एकजना वृद्ध आमाले अगाडि बस्ने बहिनीलाई भन्नुभयो, नानी तिमी त जवानै छौ, उभिन पनि सक्छौ, तर यी गर्भवती महिलालाई सिट छोडिदेऊ न। यति भनेपछि मुनाले सिट छोडेर उनलाई बस्न दिए। ती महिलाले धन्यवाद भन्दै सिटमा बसिन्। उनले सिट छाडेर उभिँदा बसमा भएका सबैले उनलाई हेरेको हेरै भए। आफ्नो बैशाखीको सहायताले उभिरहेकी थिइन् मुना। भक्तपुर राधे राधे निकोसेरा हाल अस्ट्रेलियामा हुनुहुन्छ। मङ्सिर 17 गते लेख्नु भएको यो लघुकथा सुनिता निरौला पौडेलको यो लघुकथाका लागि सुनिता निरौला पौडेललाई हार्दिक हार्दिक बधाई र नमन गर्न चाहन्छु। मैले तीनवटै लघुकथाहरू वाचन गरिसकेको छु र यो तेस्रो लघुकथाको पनि विमर्श गरिदिन म आदरणीय डाक्टर पुष्करराज भट्टजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा हामीले पहिलो लघुकथाको जस्तै चाहिँ अवस्था पाउँछौँ। पहिलो लघुकथामा चाहिँ एउटी अपाङ्ग महिलाले अन्य अपाङ्ग महिलाहरूको सामान किन्दिन भनेर अनुरोध गरेको अवस्था चाहिँ छ भने यसमा चाहिँ एउटी अपाङ्ग महिलाले अर्की गर्भवती महिलाका निम्ति चाहिँ सिट छोडिदिएको प्रसङ्ग छ। अर्थात् के हो भने एउटा नारीको समस्यालाई अर्को नारीले सम्झेको छ र अनि आफू पीडामा रहेको अवस्था भए तापनि अनि आफूभन्दा पनि केही असहज अवस्थामा रहेको, केही संवेदनशील अवस्थामा रहेको र अनि त्यस्तै गरी एउटा महिला दुईटा जिउको भएको, अर्थात् के भने आफ्नो र आफ्नो बच्चाको भएको, उसलाई चाहिँ अप्ठ्यारो भएको, त्यस्तो अवस्थामा भएको, गर्भवती अवस्थामा भएको महिलाका लागि एकजना अपाङ्ग महिलाले सिट चाहिँ छोडिदिएको छन्। र यो लघुकथामा हामी के पाउँछौँ भने नारी संवेदनाको उच्चतम रूप पाउँछौँ। सुरुका लघुकथामा पनि नारी संवेदनाको चाहिँ रूप पाउँथ्यौँ। प्रारम्भमा चाहिँ एउटी नारीको संवेदना जब जागृत भइसकेपछि उसका अन्य महिलाहरूका चाहिँ सामानहरू खरिद भएका थिए र अनि त्यसमा चाहिँ नाफा नोक्सान हेरेको थिएन। यसमा पनि एकजना अपाङ्ग महिलाले गर्भवती महिलाप्रति संवेदना देखाएकी छन्, उनका लागि सिट छोडिदिएकी छन् र अनि सिट छोड्नुको साथसाथै उनलाई चाहिँ सिट छोड्ने क्रममा उनले आफ्नो पीडाको अभिव्यक्ति पनि गरेकी छैनन्। अर्थात् के भने पीडाबाट मुक्त भएर एउटा स्वाभिमानको यात्रामा उनी निस्केकी छन्। अर्थात् के भने उनको यात्रा कुनै चाहिँ
डाक्टर साहबको मोबाइलमा नै समस्या आएको जस्तो छ, फेरि पनि जोडिनुहुन्छ होला। म देखिरहेको छु मिसु श्रेष्ठ थपलियाजी पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक नमन भन्न चाहन्छु। अरूहरूलाई पनि म देखिरहेको छु, सबैलाई हार्दिक नमन गर्न चाहन्छु। पिपी कोइरालाजी अति संवेदनशील लघुकथा यथार्थ र सटिक लाग्यो भनेर भन्दै हुनुहुन्छ पिपी कोइराला पुरुषोत्तम शर्माजी।
तोयाराम सुवेदीजी विश्लेषक डाक्टर साहबलाई पनि नमन भन्दै हुनुहुन्छ। नवराज शर्माजी पनि म देखिरहेको छु, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। मेघराज पौडेलजी सबैमा नमन भन्दै हुनुहुन्छ। नमन नवराज शर्माजी पनि नमस्कार सबैमा भन्दै हुनुहुन्छ। डाक्टर साहबको आज मोबाइलमा केही समस्या छ भनेर भन्दै हुनुहुन्थ्यो। मोबाइल उहाँले चाँडै ठिक गर्नुहुनेछ। क्लोज भन्यो, कुडन्ट एड गेस्ट भनेर भन्यो। यो अन्तिम लघुकथाको विमर्श हुँदै थियो। राजकुमार दासजी, लक्ष्मण गेवालीजी, पिपी कोइरालाजी, देवेन्द्र मिश्र सर, नवराज शर्माजी सबैलाई हामीलाई अन्तिमसम्म रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु र डाक्टर साहबलाई जोडिनका लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु। मैले रिक्वेस्ट पठाउन सक्दिनँ, एकपल्टभन्दा अर्कोपल्ट पठाउन नसक्ने भएको कारणले गर्दा डाक्टर साहबलाई नै म रिक्वेस्ट पठाउनका लागि अनुरोध गर्दछु। डाक्टर साहबको जोडिन्छ होला। डाक्टर साहबले मोबाइल चाहिँ नि बनाउनु पर्ने अवस्था देखियो, मोबाइलमा केही समस्या छ भन्दै हुनुहुन्थ्यो, फेरि जोडिनु भयो, यो पनि ठिकै छ। डाक्टर साहब फेरि पनि कट्नुभन्दा अगाडि नै केही कुराहरू राखिहाल्नुहुनेछ भनेर मैले अनुरोध गरेँ।
धन्यवाद। यो लघुकथा मैले के भनेको थिएँ भने त्यो अपाङ्ग नारीले 100 माइलको यात्रा गरेको छ। उसले आफ्नो पीडा कसैलाई भनेको छैन, उसले आफूले सिट छोड्नु पर्दा कुनै गौजन पनि गरेको छैन, कुनै विरोध पनि गरेको छैन। उसले अर्को महिलाको लागि चाहिँ एउटा आफ्नो सिट चाहिँ छोडेको छ। उसले आफै सिट छोड्नुभन्दा पहिला कसैले उसलाई चाहिँ त्यो काम गर्नको लागि प्रेरित गरेको छ। त्यो प्रेरणाबाट जागृत भइसकेपछि त्यो प्रेरणालाई उसले सकारात्मक रूपमा लिएर सिट छोडेको छ र एउटा आफ्नो कर्तव्यको निर्वाह गरेको छ। उसले आफू अपाङ्ग छु भन्ने कुरा कसैले भनेको पनि छैन। यदि उसले त्यो भनेको भए उसको चाहिँ अलिकति हल्कोपना हुन्थ्यो। उसले चाहिँ आफ्नो पीडालाई अरूसँग बाँडेर आफू चाहिँ कमजोर भएको देखिन्थ्यो। तर उसले आफ्नो पीडा कसैलाई नभनेर स्वाभाविक ढङ्गले जब सिट छाडेको छ त्योबाट चाहिँ उसको चाहिँ मानसिक स्थिति सबल रहेको, उसले चाहिँ एउटा आत्मबल चाहिँ बलियो बनेको छ र उसले आफ्नो भन्दा कमजोर अवस्थामा एउटा चाहिँ रहेको महिलालाई सहयोग गर्नुपर्छ भन्ने भाव र कर्म पनि त्यहाँ प्रभावित गरेको हुनाले उनी चाहिँ एउटा आदर्श नारी पात्रको रूपमा रहेकी छन्। यथार्थमा यो लघुकथामा चाहिँ विशेष त साधनहीन प्रति एउटा संवेदना, एउटा भनौँ सद्भावको भाव एउटा सपाङ्ग नागरिकमा मात्र नभएर अपाङ्ग नागरिकमा पनि हुन्छ। उनीहरूमा पनि एक किसिमको चाहिँ जीवन भोगाइका कठिनतम क्षणहरूको अनुभूतिबाट उत्पन्न चाहिँ संवेदनाले उनीहरू पनि एउटा किसिमले भावुक हुन्छन् र त्यो भावनामा बगेर एउटा संवेदना बगेर उनीहरू पनि अन्य मानिसहरू जस्तै अरूका निमित्त चाहिँ त्याग गर्न, समर्पण गर्न तयार हुन्छन् भन्ने किसिमको भाव चाहिँ प्रकट गरिएको हुनाले यो लघुकथालाई पनि एउटा राम्रो लघुकथाको रूपमा एउटा अपाङ्ग मैत्री वा मात्र नभएर यो एउटा चाहिँ एउटा कमजोरहरूप्रति गरिएको न्यायपूर्ण व्यवहारसँग सम्बन्धित लघुकथाको रूपमा बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले।
सरको लगभग लगभग विमर्श सकिएको छ। अत्यन्तै राम्रो लघुकथा भनेर उहाँले समीक्षा राखिरहनु भएको थियो। थोरै कुरा मात्रै उहाँको राख्न बाँकी थियो। निरोला प्रसाद नारायणजी नमस्कार सबैमा भन्दै आइपुग्नु भएको छ। यहाँलाई पनि नमन छ, हार्दिक नमन छ। आज ढिलो गर्नुभयो निरोला प्रसाद नारायणजीले, नभए उहाँको पनि सटिक टिप्पणीहरू सुन्न हेर्न पाइन्थ्यो। समीक्षा म जस्ताका लागि प्रेरणादायक छ भनेर हाम्रा आदरणीय देवेन्द्र मिश्रजीले भन्दै हुनुहुन्छ। उहाँ पनि निकै मननयोग्य समीक्षा टिप्पणी गर्नुहुन्छ देवेन्द्र सरले, र उहाँलाई पनि पुष्कर सरको समीक्षा प्रेरणादायी छ, मननयोग्य छ भनेर सराहना गर्दै हुनुहुन्छ।
आदरणीय देवेन्द्र मिश्र सरलाई हार्दिक हार्दिक नमन छ यति मिठो टिप्पणीका लागि। राजकुमार कार्कीजी पनि आइपुग्नु भएको छ। लक्ष्मण गेवालीजी प्रविधिको प्रतिकूलताका बावजुद पनि सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ। हामीले लगभग लगभग तीनवटै लघुकथाको समीक्षा गर्नका लागि भ्यायौँ। अन्तिम लघुकथाको थोरै टुङ्ग्याउने मात्रै बाँकी थियो, नभए त्यसको पनि करिबन विमर्श भएको छ। आइसक्नु भएको छ डाक्टर पुष्करराज भट्टजीलाई फेरि पनि आफ्नो कुराहरू राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद। लघुकथाको बारेमा त मैले आफ्नो कुरा राखिसकेको छु। विशेष त आजको तीनवटै लघुकथाहरू अपाङ्गसँग सम्बन्धित रहेका थिए। अपाङ्गहरूको जीवन, उनीहरूको जीवन सँग सम्बन्धित रहेर उनका घर परिवारका मान्छेहरू, उनीहरूको चाहिँ व्यवहारसँग सम्बन्धित रहेको छ। र दोस्रो लघुकथामा चाहिँ एउटा कालखण्ड लामो भएको र भाषिक रूपमा केही सम्पादन गर्नुपर्ने कुरालाई मैले भनिसकेको छु। पहिलो र दोस्रो लघुकथा चाहिँ अपाङ्गहरूले अपाङ्गको अवस्था बुझेको अवस्था एउटामा रहेको छ। पहिलो लघुकथामा चाहिँ एउटा अपाङ्ग महिलाले अपाङ्ग नारीहरूको समस्यालाई बुझेर उनीहरूको सामान किन्नका लागि प्रेरित गरेको छ। अनि तेस्रो लघुकथामा चाहिँ एउटी अपाङ्ग महिलाले आफूभन्दा पनि कमजोर अवस्थामा रहेकी एउटी गर्भवती महिलाका निम्ति सिट छोडेकी छिन्। यस अर्थमा यी लघुकथा भनेका अपाङ्ग मैत्री हुन् र विशेष त लघुकथा प्रतिष्ठानले विभिन्न विषयमा लघुकथाहरूको प्रतियोगिता वा भनौँ एक किसिमले चाहिँ महिना महिनामा कुनै न कुनै कार्यक्रम गर्ने सन्दर्भमा यी लघुकथाहरू आउने गरेका छन्। यस अर्थमा अपाङ्ग मैत्री लघुकथाहरू पनि आएको हुनुपर्छ र यसरी लघुकथा कार्यक्रमले चाहिँ निरन्तरता पाओस् र सर्जकहरूलाई एउटा लेखनका निमित्त विषयवस्तु सन्दर्भ बढाउने र उनीहरूको चाहिँ एउटा चेतनालाई चाहिँ व्यापक रूपमा विस्तार गर्ने काममा यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वाससहित म आज अलिकति यो मोबाइलको डिस्टर्ब भएको कारणले गर्दा त्यति राम्ररी सहभागी हुन नसके पनि आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले प्रस्तुत गर्ने गरी उपस्थित हुनेछु भन्ने आफ्नो विचार राख्दै आजका लागि यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रविधिको समस्याका बावजुद पनि डाक्टर पुष्करराज भट्टजीले अथक प्रयत्न गरेर निरन्तर हामीसँग जोडिने क्रमलाई चाहिँ नि यथावत राख्नुभयो, त्यो प्रयास गर्नुभयो र सबै पटकको प्रयासमा सफलता पनि प्राप्त भयो र हामीले पुरापुर समीक्षा, लघुकथाको समीक्षा राम्रोसँग श्रवण गर्न, हेर्न सुन्न पायौँ। अत्यन्तै मननयोग्य समीक्षाका कारणले गर्दा सर्जकहरू सँगसँगै लघुकथा प्रेमीहरूलाई पनि प्रेरणादायक र मननयोग्य भनेर टिप्पणी गर्नुभएको छ। लक्ष्मण गेवाली सरले पनि सुन्दर प्रस्तुति, सुन्दर विश्लेषणका लागि पुष्कर सरलाई धन्यवाद व्यक्त गरिरहनु भएको छ। निर्मला बलाल दिदी पनि आइपुग्नु भएको छ, हार्दिक नमस्कार भन्दै हुनुहुन्छ आदरणीय डाक्टर पुष्करराज भट्टलाई, सँगै मलाई पनि नमस्कार भन्दै हुनुहुन्छ। मन र सहयोग राम्रो कथा प्रतिबद्धतालाई अलिकति पुनर्लेखन अर्थात् सम्पादनको आवश्यकता छ जस्तो लाग्छ मेरो बुझाइमा भनेर नवराज शर्माजीले भन्नुभयो। अत्यन्तै सही कुरा भन्नुभयो। मन र सहयोग राम्रै कथाहरू हुन् र प्रतिबद्धतालाई थोरै सुधार गर्न सकियो भने त्यो पनि राम्रो सन्देश भएको लघुकथा हो, राम्रो सन्देश दिन सक्छ, सकारात्मक कुराहरू छन् र नवराज शर्माजीले भन्नुभएको कुरालाई पनि मैले सही थाप्दै अगाडि बढ्न चाहेँ। म सबैजना, मैले कतिजनालाई देख्न नसकेको रहेछु भने मलाई क्षमा गर्नुहोला। निरोला प्रसाद नारायणजी, देवेन्द्र मिश्र सर पनि अन्तिमसम्म रहनु भएको छ। अन्तमा आइपुग्नुभयो, निर्मला दिदीले पछि हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामीलाई अहिले पनि कमल नेउपाने आइपुग्नु भएको छ। जाने जाने बेलामा लक्ष्मण गेवाली सर, निरोला प्रसाद नारायणजी, राजकुमार दासजी, नवराज शर्माजी, देवेन्द्र मिश्रजी, विष्णु प्रसाद उप्रेतीजी पनि भर्खर म देख्दैछु। विष्णु प्रसाद उप्रेतीजीको लघुकथा हामीले वाचन गऱ्यौँ र त्यसको आदरणीय डाक्टर पुष्करराज भट्टजीले विश्लेषण पनि गर्नुभयो। विष्णु प्रसाद उप्रेती सरलाई चाहिने विमर्श सुनिदिनका लागि र मनन गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। म सबैजनालाई जो अन्तिम समयसम्म हामीलाई साथ दिनुभयो, आज निरोला प्रसादजी ढिलो आउनुभयो, नभए उहाँको टिप्पणी पनि सुन्न पाउँथे, तर मलाई लाग्छ निरोला प्रसादजी, विष्णु प्रसादजी, निर्मला दिदीले सबैजनाले यसलाई यो कार्यक्रम लाइभ सकिसकेपछि हेर्नुहुनेछ। यसका लागि मैले लाइभ पनि चाँडै अन्त गर्नुपर्नेछ र मात्रै उहाँले हेर्न पाउनुहुनेछ। म आज ढिलो गरी आएँ, पुष्कर सरको समीक्षा पुरा सुन्न पाइनँ भन्दै हुनुहुन्छ कमल न्यौपानेजी। अन्तमा म पनि आएँ, ढिलो भएकोमा क्षमा चाहन्छु भन्दै हुनुहुन्छ कमल न्यौपानेजी। यस्तै हो, कहिलेकाहीँ समयमा कहिलेकाहीँ अघि पछि हुन्छ, समयको क्रम यस्तै हो। यसलाई फेरि पनि तपाईँले हेर्न सक्नुहुनेछ। निरुला प्रसाद नारायणजीले समीक्षा अति महत्त्वपूर्ण हुन्छ भन्दै हुनुहुन्छ। सुन्दर प्रस्तुति राजकुमार दासजीले भन्दै हुनुहुन्छ। कमल न्यौपानेजीले पनि म पछि हेर्नेछु भनेर भन्दै हुनुहुन्छ। हामीले तीनवटै लघुकथाको वाचन र विमर्श गरिसक्यौँ। पहिलो लघुकथा चाहिँ नि रत्न शर्माजीको लघुकथा रहेको थियो, मन शीर्षकको लघुकथा रहेको थियो। यसै गरी दोस्रो लघुकथा विष्णु उप्रेतीजीको प्रतिबद्धता शीर्षकको रहेको थियो भने तेस्रो लघुकथा तथा अन्तिम लघुकथा सुनिता निरोला पौडेलको लघुकथा सहयोग रहेको थियो। रत्न शर्माजी र विष्णु उप्रेतीजी चाहिने सहभागिता रहेको पाएँ। अस्ट्रेलियामा अहिले राति सुताइमा पर्नु भएको होला सुनिता निरोला पौडेलजी, मध्य रातिभन्दा पनि बढी भएको होला, त्यसर्थ उहाँले हेर्न पाउनु भएन, तर उहाँले भोलि अवश्य पनि यो हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने मलाई पुरा पुरा विश्वास छ। म सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र आज 2023लाई विदाई गरेर 2024 शुभारम्भ भएको महत्त्वपूर्ण दिन पनि हो। विक्रम सम्वत इस्वी सम्वत भन्दा त्यसो त 57 वर्ष अगाडि रहेको छ। प्रत्येक नयाँ वर्षमा केही परिवर्तन होस् भन्ने हामी सबैको इच्छा छ। केही राम्रा कामहरू हुन्, केही सकारात्मक कामहरू हुन्, हाम्रो जीवनमा पनि होस् र समाजमा, मुलुकमा पनि अनि संसारभरि नै केही नौला राम्रा कामहरू हुन् भनेर अपेक्षा गरिन्छ। अपुरा इच्छाहरू पुरा हुन् भनेर म पनि कामना गर्न चाहन्छु। अधुरा बाचाहरू पनि पुरा होस् भनेर म हार्दिक शुभभावना पनि व्यक्त गर्न चाहन्छु। सकारात्मक सोच र प्रगति होस् यहाँहरू सबैजना लघुकथा प्रेमीहरूको। हजुरको आगामी वर्षसम्म उपलब्धिपूर्ण कामहरूले चाहिँ भरिपूर्ण होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 2024 सालको विशेष शुभकामना। आज राष्ट्रिय टोपी दिवस, यसै गरी भोलि राष्ट्रिय पोसाक दिवस पनि मनाइन्छ। धोती दिवस पनि आज काठमाडौँ लगायत कतिपय ठाउँमा मनाइएको छ। त्यो क्रममा धरपकड भएको पनि सुनिएको छ। हामीले सबै दिवसहरू एकअर्कालाई स्वीकार गर्दै सबै राम्रा कामहरू मनाऊ, अपुरा इच्छाहरू अधुरा बाचाहरू पुरा हुन् भनेर शुभकामना व्यक्त गर्दछु। मलाई अन्तिम समयसम्म साथ दिनुभयो निरज कोइरालाजी पनि अन्तिम अन्तिममा आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत छ, नमन छ। म अब यहाँहरूबाट बिदा हुन चाहन्छु। आजको जनवरी 1 को दिन पनि यहाँहरूले मलाई स्नेह राखेर साथ दिनुभयो, आशीर्वाद दिनुभयो, सहयोग गर्नुभयो। यसका लागि म फेरि पनि यहाँहरूप्रति कृतज्ञता जाहेर गर्दै यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। सन् 2024 सालको विशेष शुभकामना सहित हार्दिक नमन भन्न चाहन्छु र बिदा लिन चाहन्छु। शुभरात्रि।